नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ Learning English Art YouTube channel। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। आजको विषयवस्तु मैले लिएको छु टेलिङ टाइम। समयलाई कसरी भन्ने त, त्यस्तै गरी समयलाई कसरी सोध्ने त, समयको बारेमा कसरी सोध्ने र त्यसको जवाब कसरी दिने, त्यसको बारेमा चाहिँ चर्चा गर्छु म यो भिडियोमा। जस्तै 5 बजेको छलाई हामीले चाहिँ it is 5 o'clock अथवा it is 5 भन्छौँ। 12 बजेको छ it is 12 o'clock अथवा चाहिँ it is 12 भन्छौँ हामी। त्यस्तै सबभन्दा पहिले चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, हामीले IT इटको प्रयोग गर्छौँ। इट भनेको एउटा इन्ट्रोडक्टरी सब्जेक्ट हो, यसको अर्थ केही पनि हुँदैन। जस्तै 12 बजेको छ it is 12 o'clock, 1 बजेको छ it is 1 o'clock, 2 बजेको छ it is 2 o'clock हामीले भन्छौँ। र बजेको छ भन्ने सेन्समा हामीले चाहिँ ओ क्लकको प्रयोग गर्छौँ। त्यस्तै नै तपाईले एएम र पीएम को बारेमा पक्कै पनि सुन्नु भएको होला। 24 घण्टालाई चाहिँ दुईटा पिरियडमा चाहिँ डिभाइड गरिएको छ, 12 घण्टा र 12 घण्टामा। त्यस्तै न रातिको 12 बजेदेखि लिएर दिउँसोको 12 बजेसम्मलाई एएम भनिएको छ भने दिउँसोको 12 बजेदेखि लिएर रातिको 12 बजेसम्मलाई पीएम भनिएको छ। एएम को अर्थ चाहिँ एन्टी मेरिडियम हुन्छ र त्यस्तै नै पीएम को फुल फर्म चाहिँ पोस्ट मेरिडियम हुन्छ। एएम र पीएम चाहिँ समयको लागि प्रयोग गरिन्छ। त्यस्तै नै एएम र पीएम चाहिँ लेटिन वर्ड्स हो, लेटिन ल्याङ्ग्वेजबाट आएको छ। त्यस्तै गरिकन 60 सेकेन्ड्स बराबर 1 मिनट हुन्छ भने 60 मिनट्स बराबर 1 घण्टा हुन्छ। अब हामीले 60 मिनट्सलाई इन्डिकेट गर्नु पर्यो भने हामी आवर भन्छौँ र त्यस्तै गरिकन 30 मिनट्स भन्नु पर्यो भने हामीले चाहिँ हाफ भन्छौँ र त्यस्तै नै 15 मिनट्स युज गर्नु पर्यो भने हामीले अ क्वार्टर भन्छौँ। अब हामीले समयलाई सोद्धाखेरि हामीले इङ्ग्लिसमा कसरी सोध्छौँ त? What time is it? कति बजेको छ? What is the time by your watch? कति बजेको छ? यसरी हामीले इङ्ग्लिसमा सोध्न सक्छौँ, समय कति बजेको छ भन्ने कुरा। अब यसको जवाफमा चाहिँ हामीले भन्न सक्छौँ 1 बजेको छ, it is 1 o'clock अथवा it is 1। 2 बजेको छ, it is 2 o'clock, it is 2। त्यस्तै गरिकन 3 बजेको छ, it is 3 o'clock अथवा it is 3। त्यस्तै गरिकन 4 बजेको छ, it is 4 o'clock अथवा it is 4 हामीले भन्छौँ। त्यस्तै गरिकन अब हामीले यसरी समय यति बजेको छ भने भन्न सक्छौँ। अब चाहिँ दुईटा वर्ड्सको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ, पास्ट र टु। पास्टको प्रयोग हामीले चाहिँ यति बजेर यति मिनट भइसकेको छ भन्ने सेन्समा चाहिँ हामीले पास्टको प्रयोग गर्छौँ। यति बज्न यति बाँकी छ भन्ने सेन्समा चाहिँ हामीले टुको प्रयोग गर्छौँ। जस्तै कि 1 बजेर 5 मिनट भएको छ, it is 5 minutes past 1। त्यस्तै न 1 बजेर 15 मिनट भएको छ, it is 15 minutes past 1 अथवा हामीले भन्न सक्छौँ it is a quarter past 1। त्यस्तै गरिकन 1 बजेर 20 मिनट भएको छ, it is 20 minutes past 1। त्यस्तै गरिकन 1 बजेर 30 मिनट भएको छ अथवा 1:30 बजेको छ भन्दाखेरि हामीले भन्न सक्छौँ it is 30 minutes past 1 अथवा it is half past 1 हामीले भन्न सक्छौँ। अब टुको प्रयोग चाहिँ कसरी गर्ने त समय भन्दाखेरि यति बज्नमा यति बाँकी छ भन्दाखेरि हामीले टुको प्रयोग गर्छौँ। जस्तै 3 बज्नमा आधा घण्टा बाँकी छ भन्दाखेरि हामीले भन्न सक्छौँ it is 30 minutes to 3। त्यस्तै हामीले भन्न सक्छौँ it is half to 3। त्यस्तै न 12 बज्नमा 20 मिनट बाँकी छ, it is 20 minutes to 12। 12 बज्नमा 15 minute बाँकी छ, it is 15 minutes to 12 अथवा हामीले भन्न सक्छौँ it is 15 to 12 अथवा हामीले भन्न सक्छौँ it is a quarter to 12। 12 बज्नमा 5 minute बाँकी छ, it is 5 to 12। 5 बज्नमा 10 minute बाँकी छ, it is 10 to 5। यसरी हामीले चाहिँ यति बजेको छ, यति बजेर यति मिनट भएको छ र यति बज्नमा यति मिनट बाँकी छ भन्दाखेरि हामीले यसरी इन्डिकेट गर्न सक्छौँ, समयलाई भन्न सक्छौँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियोमा पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, लर्निङ इङ्ग्लिस आर्ट युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।